इतिहास पुराना दलले लेखे, अब भविष्य लेख्ने पालो रासोपाको।
इतिहास तपाईले लेख्नुभयो, भविष्य हामी बनाउँछौँ।
शहीदकी आमालाई देखाएर रविले दिए भावुक सन्देश।
कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा।
मिडिया ट्रायल गर्नेहरूलाई चेतावनी कि जनताको काम गर्नु कि संसद पद त्याग्न तयार हुनु।
म हिजोकै जस्तै भनौँ न, यदि जिम्मेवार नभए पनि सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु। तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन।
फागुन 21 को चुनावी सुनामीपछि नेपाली राजनीतिको रङ्गमञ्चमा एउटा नयाँ र शक्तिशाली अध्यायको श्री गणेश भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको ऐतिहासिक जनमत गणितीय विजय मात्रै थिएन, यो दशकौंदेखि गुम्सिएको आम नागरिकको विद्रोह र आशाको विस्फोट थियो। ललितपुरको ग्वार्कोमा आयोजित अभिमुखीकरण कार्यक्रममा जब सभापति रवि लामिछानेले मञ्चमा पाइला टेके, त्यहाँ हिजोको सडकको विद्रोही मात्रै थिएन, बरु एउटा परिपक्व र दूरदर्शी राजनेताको उदय भइरहेको आवाज हुन्थ्यो। उनले आफ्ना सांसदहरूलाई दिएको कडा निर्देशनले रासोपा अब सडकको आवेगमा चल्ने शक्ति होइन, बरु राज्य सञ्चालनको बागडोर सम्हाल्न तयार जिम्मेवार संस्था हो भन्ने प्रष्ट सन्देश दिन्थ्यो। लामिछानेले आफ्ना सांसदहरूलाई शक्तिको उन्मादमा अन्धो नबन्न र जनताको भरोसालाई हल्का रूपमा नलिन जुन सन्देश दिए, त्यसले नेपाली राजनीतिमा वर्षौंदेखि हराएको नैतिक अनुशासनको नयाँ मानक खडा गरेको छ। हिजोका दिनमा परम्परागत दलहरूले इतिहास बनाएको तथ्यलाई सम्मानपूर्वक स्वीकार्दै उनले अबको सुनौलो भविष्य भने आफ्नै काँधमा रहेको उद्घोष पनि गरे। यो पुरानो पुस्ताप्रति कृतज्ञता र नयाँ युगको नेतृत्व गर्ने अदम्य साहसको एउटा दुर्लभ सन्तुलन थियो। सामाजिक सञ्जालको सस्तो लोकप्रियता र प्रतिक्रियात्मक राजनीतिबाट माथि उठ्न उनले दिएको निर्देशनले रासोपालाई एउटा परिपक्व र परिणाममुखी शक्तिका रूपमा रूपान्तरण गर्ने सङ्केत दिएको छ। बहुरङ्गी पृष्ठभूमि र विभिन्न क्षेत्रबाट आएका सांसदहरूलाई पार्टीको अनुशासनको एउटै कडीमा बाँध्दै लामिछानेले मतदाताहरूको एउटै पनि आँसु वा निराशा पार्टीका लागि घातक हुने चेतावनी दिए। उनले लगानीकर्ताहरूलाई ढुक्क हुन आग्रह गर्दै र सामाजिक न्यायलाई मूल मन्त्र बनाउँदै जुन खाका प्रस्तुत गरे, त्यसले नेपालको मुर्झाएको राजनीतिमा नयाँ प्राण भरेको छ। यो एउटा राजनीतिक दलको आन्तरिक बैठक थिएन, बरु नेपाली राजनीतिलाई पुरानो ढर्राबाट मुक्त गरी नयाँ युगमा लैजाने एउटा ऐतिहासिक ब्रेक थ्रु थियो। अब रासोपामा केवल सांसदको एक सिट होइन, बरु नेपाली आशा, भरोसा र समृद्धिको एउटा जीवन्त र आक्रामक संवाहक बन्ने मार्गचित्र कोरिएको छ। अब रासोपा सभापति रवि लामिछानेले दिएका 10 सन्देशबारे चर्चा गरौँ। 1. अब राजनीति हिजोको जस्तो चल्नेवाला छैन। रविको पहिलो र मुख्य सन्देश नै अब राजनीति हिजोको जस्तो चल्नेवाला छैन भन्ने हो। उनले आफ्ना सांसदहरूलाई स्पष्ट शब्दमा भनेका छन्, सत्ताको दौडधुप, गुटबन्दी, बिचौलियासँगको उठबस र शक्तिको अभ्यास अब हिजोका पुराना दलहरूको जस्तो हुने छैन। यसले रासोपा परम्परागत राजनीतिको निरन्तरता नभई त्यसको विकल्प हो भन्ने भाष्यलाई पुनः स्थापित गरेको छ। 2. सांसदको मूल काम कानुन निर्माण गर्नु हो। नेपालको राजनीतिमा सांसदहरू प्राय विकास निर्माणका एजेन्ट, ठेकेदार, बाटो खन्ने, पुल हाल्नेका रूपमा बुझिन्छन्। तर रविले सांसदहरूको प्राथमिक काम कानुन निर्माण हो भनेर सैद्धान्तिक स्पष्टता दिएका छन्। कानुनका कुन दफाले जनताको धारामा पानी आउन रोकेको छ भनेर अध्ययन गर्न निर्देशन दिनुले उनीहरूलाई लोकप्रियताबाट पोलिसी मेकिङतर्फ डोर्याउन खोजेको देखिन्छ। 3. राइट टु रिकलको चेतावनी। रासोपाले आफ्नो विधानमा राखेको राइट टु रिकललाई रविले चेतावनीका रूपमा प्रस्तुत गरेका छन्। 2/3 नजिकको बहुमत भए पनि सरकारको सङ्ख्या घट्ने प्रवाह नगरी अनुशासनहीन वा जनअपेक्षा विपरीत काम गर्नेलाई फिर्ता बोलाइने कडा चेतावनीले दलभित्रको आन्तरिक अनुशासन र उत्तरदायित्वलाई बलियो बनाउने सङ्केत दिएका छन्। 4. मबाट देश केन्द्रित राजनीति गर्नुपर्छ। कार्यक्रममा रविले भनेका छन्, तपाईको र मेरो मन्त्री प्रधानमन्त्री बन्ने सपनाको भारी समाजले बोक्दैन, समाजको सपनाको भारी हामीले बोक्ने हो भन्ने रविले पार्टीभित्र सन्देश दिन खोजेका छन्। यसले सांसदहरूलाई व्यक्तिगत स्वार्थ, पद र शक्तिको लालसाबाट माथि उठेर सामूहिक र राष्ट्रिय स्वार्थमा केन्द्रित हुन गम्भीर अपिल गरेको छ। 5. सार्वजनिक अभिव्यक्ति र कूटनीतिक संवेदनशीलता।
हिजो रासोपाका नेताहरू भाइरल हुन रुचाउँथे, तर आज रविले सांसदहरूलाई मिडियामा हल्का फुल्का टिप्पणी नगर्न भनेका छन्। विशेष गरी परराष्ट्र सम्बन्ध र अर्थतन्त्रमा गम्भीर विषयमा बोल्दा सचेत हुन उनले निर्देशन दिएका छन्। कूटनीति तथा राष्ट्रिय संवेदनशीलताप्रति पूर्ण जानकार हुनुपर्ने उनले निर्देशन दिएका छन्। 6. चुपचाप काम र विज्ञहरूको सम्मान। राजनीतिमा प्राय मिडियाहरूमा छाउने अनुहारले मात्रै अवसर पाउँछन्, तर रविले छेकिएका र चर्चामा नआएका विज्ञहरूलाई पनि पार्टीले हेरिरहेको र मिडियालाई समेत त्यस्ता विज्ञहरूतर्फ क्यामेरा फोकस गर्न आग्रह गर्दै दलभित्रको योग्य सांसदहरू पनि छन् भन्ने सन्देश दिनुका साथै उनीहरूको प्रवर्धन गर्न खोजेका छन्। रवि भन्छन्, प्रत्यक्ष र समानुपातिक सांसदहरू बीच कुनै विभेद हुँदैन। हामी समय र परिस्थितिले जोडिएका हौँ, अब सामूहिक खेलाडीका रूपमा काम गर्नुपर्छ। 7. सम्मान र सहिष्णुताको अपिल। रविको मन्तव्यको सबैभन्दा परिपक्व पक्ष भनेको उनले पुराना राजनीतिक दल र नेताहरूको योगदानलाई गरेको सम्मान हो। इतिहास उहाँहरूले लेख्नुभयो, भविष्य हामी बनाउँछौँ भन्ने भाष्यले राजनीतिक ध्रुवीकरणलाई कम गर्न खोजेको छ। हाम्रा समर्थकहरूलाई अराजक र असहिष्णु नबन्न र विपक्षीलाई कटाक्ष नगर्न दिएको कडा निर्देशनले रासोपालाई एउटा सहिष्णु र मध्यमार्गी लोकतान्त्रिक शक्तिका रूपमा स्थापित गर्ने रणनीतिको प्रयास देखिन्छ। 8. सामाजिक न्यायमा जोड। विकास भनेको भ्यू टावर वा चिल्ला सडक मात्रै होइनन्, सामाजिक न्याय हो भन्ने रविको परिभाषाले रासोपाको वैचारिक धरातललाई स्पष्ट पारेको छ। कर्णाली र मधेसका जनताको जीवनस्तर सुधारलाई उनले विकासको मुख्य सूचक मानेका छन्। साथै राई लिम्बू समुदायको प्रतिनिधित्व हुन नसकेकोमा सार्वजनिक रूपमै उनले क्षमा माग्दै आगामी दिनमा समावेशितालाई प्राथमिकता दिन प्रतिबद्ध रहेको पनि बताएका छन्। समावेशितालाई प्राथमिकता दिने प्रतिबद्धताले दलको समावेशी समानुपातिक व्यवस्थाप्रतिको बुझाइलाई सङ्केत गरेको छ। 9. लगानीकर्ता र अन्तर्राष्ट्रिय समुदायलाई आश्वासन। रविले आन्तरिक सांसदहरूलाई मात्रै होइन, बाह्य जगतलाई पनि एउटा सन्देश दिएका छन्। उनले निजी, गैर आवासीय तथा अन्तर्राष्ट्रिय समुदायलाई तपाईँको लगानी सुरक्षित छ, अब नेताले होइन नीतिले संरक्षण गर्छ भनेर सरकारले आर्थिक कूटनीति र लगानीको वातावरणलाई प्राथमिकतामा राखेको सन्देश दिएका छन्। 10. संस्थागत रूपान्तरण। नयाँ र कलिलो शक्तिले 2/3 बहुमत पाउँदा अधिनायकवाद वा लोकतन्त्र खतरामा पर्छ कि भन्ने आम आशंकालाई रविले चिर्ने प्रयास गरेका छन्। सुशासनमा नयाँ मानक स्थापना हुने र मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लिएर जान अहोरात्र काम गर्ने रविले प्रतिबद्धता जनाएका छन्। लामिछानेको यो आश्वासनले नागरिक र सरकारवालालाई शान्त पार्ने र लोकतान्त्रिक व्यवस्थाप्रति रासोपाको प्रतिबद्धता जनाउने काम गरेको छ।